परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म निर्मला पाठक हजुरहरूलाई स्वागत गर्दछु। हजुरहरू सबैजनालाई परमेश्वरबाटको आशिष र उत्साह बाँडचुँड गर्नको निम्ति म हजुरहरूसँग अनि परमेश्वरको वचनद्वारा अनि हजुरहरूको सामु परमेश्वरको वचनलाई ल्याउने गर्दछु। आजको वचनको हाम्रो विषय रहेको छ न्याय गर्ने र बद्ला लिने काम परमेश्वरको हो भन्ने विषयमा रहेको छ। पहिलो शमूएल 24 अध्यायतिर हामीले हेऱ्यौँ भने दाउद र साउलको विषयमा त्यहाँ लेखिएको छ। दाउद जो राजा बनेका छैनन्, साउल जो अहिलेका राजा छन्। साउलले दाउदलाई मार्नको निम्ति लखेटिरहेको बेला छ। दाउद भाग्दा भाग्दै एउटा गुफामा पुगेका छन्। त्यो गुफामा जब साउल पनि त्यहीँ पुग्छन्, साउल राजाले दाउदलाई देख्दैनन्, तर दाउदले साउललाई देख्दछन्। अनि दाउदले चाहिँ साउलको पछाडिबाट गएर बसेको बेलामा उनको शरीरबाट एक टुक्रा कपडा काटेर आफूसँग लिँदछन् र पछिबाट साउललाई भन्दछन् कि म तपाईँको हानि र नोक्सानी गर्ने व्यक्ति होइन, म तपाईँको कुभलो चिताउने व्यक्ति होइन भनेर अनि आफ्नो कुराहरू राख्न गर्दछन्। जब उनले यो कुराहरू राखे त्यसपछि पहिलो शमूएल 24 अध्यायको 12 पदमा उनले एउटा असल कुराहरू गरेका छन्, जो चाहिँ हाम्रो जीवनमा एकदमै आवश्यक कुराहरू छ। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदेऊन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। उहिलेको आहानै छ, खराबीले खराबी जन्माउँछ, यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन भनेर यसरीकन दाउदले साउललाई भन्न पुगेका छन् कि तपाईँले जुन कारणले मलाई लखेटिरहनु भएको छ, मार्नको निम्ति मलाई एकदम दुःख दिइराख्नु भएको छ, म आफ्नो ज्यान बचाउँदै भागिरहेको छु रात दिन, अनि हजुरकै सामु हजुरकै कपडा काटेर मैले हजुरलाई नै दिएँ, अनि हजुरलाई मार्न चाहेको भए त म त्यति बेला नै मारिसक्थेँ, नोक्सान गर्न चाहेको भए म त्यति बेला नोक्सान गरिसक्थेँ, तर मैले हजुरको कुनै पनि खराबी चिताएको छैन। तर हाम्रो न्याय चाहिँ परमेश्वरले गरिदिउन् र परमेश्वरले नै यसको बदला लिउन् भनेर दाउदले परमेश्वरको हातमा राखेका छन्। यसरीकन यदि हाम्रो जीवनमा हामीलाई सताउने व्यक्तिहरू छन् अनि शैतानले हामीलाई धेरै घरिघरि त्यस्ता व्यक्तिहरूसँग भेट गराउँछ, त्यस्तो कुराहरूसँग सामना गराउँछ भनेपछि हामीले त्यो व्यक्तिहरूलाई प्रेम गर्नुपर्छ, क्षमा गर्नुपर्छ र ती व्यक्तिहरूको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्छ र बदला लिने कामबाट हामी पछाडि हट्नुपर्छ। बदला लिने काम मेरो हो भनेर परमेश्वरले भन्नुभएको छ र उहाँले नै ठिक समयमा ठिक न्याय गर्नुहुन्छ। परमेश्वरले यो वचनद्वारा अनि हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।